जिम्मेवारीभित्र पर्ने भनेको अब यही सामना लागेको आगो लगायत अनि यो बस्ती मानव बस्तीहरूमा चाहिँ जान थाल्यो भने त्यसलाई चाहिँ संरक्षण गर्ने, सकभर मानवको उद्धार गर्ने भन्ने कुरा नै हाम्रो जिम्मेवारीभित्र पर्छ। यो विपदलाई कसरी व्यवस्थापन गर्ने, अब जनसमुदायलाई कसरी जनचेतना चाहिँ दिने हैन, सन्देश कसरी उहाँलाई चाहिँ दिने र यो आगो नियन्त्रण गर्नुपर्छ, वनमा आगो लाउनु हुन्न भन्ने कुराहरू चाहिँ हामीले विशेष गरी उहाँहरूलाई यही कुरा चाहिँ बढी फोकस गर्छौँ।
जिल्लाभरि कतिजना हुनुहुन्छ?
हाम्रो जिल्लाभरि चाहिँ 13 जना, म सहित 13 जना टिम छ चाहिँ हाम्रो मुकाम चाहिँ।
यो 13जनाले चाहिँ पुरै जिल्लाभरि आगो नियन्त्रण हुन्छ?
अब यो 13 जनाले यही कुरा छ। अब यो 13 जनाले अब एकै दिनमा 10वटा, 15वटा, 20वटासम्म सामुदायिक वनमा आगो लागेको छ। अब यता मेलम्ची, हेलम्बु, इन्द्रावती, चौतारा, सुनकोशी, लिसङ्खु पाखर लगायत अब बारबिसे नगरपालिका, त्रिपुरा लगायत चाहिँ एकैचोटि यो 10-12 ठाउँमा आगो लागिरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ यो आगो डढेलो नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने कुराहरू चाहिँ यो हरित स्वयंसेवकलाई धेरै कठिनको कुरा छ। हामी अहिले चाहिँ दौडिरहेका छौँ। हामीले रातको निन्द्रा पनि भनेका छैनौँ, बिहानको भोक पनि भनेको छैनौँ र दिउँसोको थकाइ पनि हामीले भनेका छैनौँ। घाम पानी हर कुरामा यो हरित स्वयंसेवक लडिरहेको छ र काहीँ समुदायले पनि सहयोग गर्नुहुन्छ। कुनै ठाउँमा जाँदा त्यहाँ समुदाय कोही पनि भेटिन्न। यही हरित स्वयंसेवकले आफ्नो तरिकाले त्यहाँनिर कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू चाहिँ छ। काहीँ अब जनप्रतिनिधिज्यूहरू पनि लाग्नु भएको छ होइन, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। कुनै ठाउँमा पुग्यो खाना पनि कसैले चाहिँ खाजा खाइनुहोस् भनेर खुवाउनु पनि हुन्छ, काहीँ पानी पनि व्यवस्था गरिदिनुहुन्छ। तर कतिपय ठाउँमा त्यो पनि हुँदैन। हामी आफैले म्यानेज गरेर चाहिँ हामी त्यहाँ लागिरहेका छौँ। तर पनि अहिले के भने यो डढेलोमा 2077 सालदेखि म यो डढेलो नियन्त्रणको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घमा रहेर डिभिजन वन कार्यालयको गाडी लागेर हाम्रो जिल्ला महासङ्घको टिमसहित 10-12 जना चाहिँ यसै गरी गस्तीको रूपमा सूचना प्रवाह गर्दै डढेलो लाउनु हुन्न भनेर चाहिँ हामी लाग्यौँ। लाग्दै जाँदाखेरि यो हरित स्वयंसेवकको एउटा चाहिँ कन्सेप्ट आयो। यो चाहिँ वन मन्त्रालयले एउटा यो कन्सेप्ट हाल्यो र अहिले त्यो 78 सालदेखिबाट सिन्धुपाल्चोक जिल्लामा चाहिँ यो हरित स्वयंसेवक नियुक्ति हुन्छन्, जुन यो विपदको समयमा गर्मी मौसमको टाइममा र त्यो यसमा चाहिँ यो हरित स्वयंसेवकहरू त्यो बेलादेखि दौडिरहेको छ। र हामीसँग पर्याप्त रूपमा के छ भने हाम्रो गाडी पनि के छ, कन्डिसन एकदम चाहिँ कन्डिसनको छैन, पुरानो गाडी छ, बाटोमा हिँड्दा टायर पङ्चर हुने, गाडी तातीदेखि सबै त्यतातिर पनि प्रब्लम छ। एक कुरा समयमा हामी पुग्न सक्दैनौँ।
ए फराला केटा।
अर्को कुरा हामीसँग फ्युलदेखि सबै कुराको अब सबै ठाउँ लाग्दा एकैचोटि सबै ठाउँमा जान नभ्याउने हुनाले अब म कहाँ आइदिएन, उस कहाँ गयो, त्यहाँ पुगेन भन्ने कुराहरू पनि यहाँनिर चाहिँ छन् होइन। अब यो 4 वर्षको अनुभव मैले चाहिँ बटुलिरहँदा अहिले आउँदा म 4 वर्ष हुन्छ, तर त्यो अनुभवमा यो 3 वर्षसम्म लागेको डढेलो भन्दा
कपास त्यहाँ फेरि भएर
धेर खाइयो।
पनि अहिले यो चाहिँ 81, यो चाहिँ 80-81मा लागेको डढेलो चाहिँ अझै भयावह रूपमा छ। जनसमुदायमा अझै जनचेतना चाहिँ पुग्नुपर्ने, त्यसको कमीको कारण नै यो डढेलो भएको छ।
याद आयो तिम्रो याद।
हेर्नु अब यहाँनिर यो किनभने यो डढेलो कुनै चाहिँ चट्याङबाट चाहिँ लागेको डढेलो होइन, यो चाहिँ करेन्टको तार सर्टबाट लागेको डढेलो होइन, यसमा चाहिँ किन ढुङ्गा घर्षणबाट पनि यहाँनिर चाहिँ लागेको डढेलो होइन।
पहिला त म काठा म खुम्खार नि यार। साला मैले
यो डढेलो भनेको मानव निर्मितै डढेलो हो, मानवले लगाएको डढेलो हो।
हिउँदोले भइदियो है।
त्यस कारणले जबसम्म मानवमा यो चेतना हुँदैन तबसम्म यो हरित, यो ग्रिन सिटी बन्न चाहिँ ग्रिन जिल्ला बनाउने कुरामा धेरै कठिन छ।
फुकाला फुकाला के लगाएको भित्रभित्र दिएको केटा फेरि।
त्यस कारणले म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने सम्पूर्ण समुदाय, आम समुदायहरूलाई डढेलो सकभर लाग्नै नदेऊ, लाग्नै नदेऊ।
ल त कोकै हालेरै हिँड्दैन फेरि।
यो चाहिँ गर्मी मौसमभन्दा अगाडि हाम्रो सामुदायिक वनभित्र फायर लाइनहरू होला,
दिदी।
त्यस्तो टाइप वाला नि कसरी छिर्छ त्यो?
त्यो भित्र सफा गरौँ, जति पनि फायर लाइनहरू बनाइराखौँ, बस्तीमा पनि नजाने गरौँ, बिचबिचमा पनि फायर लाइनहरू त्यो बनायौँ भने डढेलोले एकैचोटि एक ठाउँमा सल्केको डढेलो सबै त्यो वन सफा हुँदैन।
तिमीहरू मेरो काममा भोग्या भयो।
यहाँनिर पनि सामुदायिक वन समूहहरूले चाहिँ हामीले प्रत्येक वनमा पुगिसक्यौँ, कहीँनिर फायर लाइन छैन, कुनै त्यसलाई रोकिने केही पनि ऊ चाहिँ छैन। हेर्नु नभइसकेपछि भनेको अहिले झाडी सुधार पनि छैन। सामुदायिक वन समूहले वनलाई व्यवस्था गरेकै हो, गरिरहेकै छ वन समूहले। त्यस कारणले यो डढेलो पनि भयावह रूपमा चाहिँ बढेको छ। अब हामीले यी कुराहरू चाहिँ जन उपभोक्ता माझ लैजाँदा उहाँहरूले के भन्नुहुन्छ, बाँदरले दुःख दियो, बाघले दुःख दियो, चाहिँ हामीले चाहिँ खेती खान के अरे चाहिँ लगाएको उब्जनीहरू चाहिँ हामीले खान पाएनौँ।
भन्ने कुरा चाहिँ उहाँहरूको छ। यो चिन्तनबाट उहाँहरू मुक्त हुनुपर्छ
पानी कति
माथिबाट ल्याएर
र यो वन यो चाहिँ हाम्रो एउटा गहना हो, हाम्रो एउटा सम्पत्ति हो, यो जनताकै सम्पत्ति हो।
हल्को हुन्छ है।
यो सामुदायिक वन भनेको समुदायकै हो। यसलाई हामी सबै मिलेर बचाउँ, किनभने यहाँभित्र हुने वनभित्र हुने जीवजन्तुहरू मरेका छन्, चराचुरुङ्गीहरू मरेका छन्, तिनीहरूका वासस्थान उठेको छ, होइन?
भइरहेछ त पानी।
चाहिँ चल्ला काट्न बसेका, ओथारा बसेका अन्डाहरू जलेका छन्, धेरै कुरा यहाँ चाहिँ जडीबुटीहरू नष्ट भएका छन्।
आफै अन्डा पनि
त्यसकारणले चाइनिज चिजहरू हाम्रो सम्पत्ति जति जलेर नष्ट भएको छ, तर यहाँ बाँकी के छ त?
घर बसी त साथीहरू त कति बोर हुने के।
खरानी, बिग्रेका चिजहरू, काम नलाग्ने, हामीलाई उपयोग नहुने चिजहरू छन्।
ल है, ल हेर है, ल कालो बनाइदियो, कालो घाम
चिचिलो
त्यहाँमाथि यो सामुदायिक
कालो घाम
अन्डा के हो?
वनमा वर्षेनी डढेलो लाग्यो भने त्यहाँ भएका रुखहरू काठको रूपमा प्रयोग हुँदैन, ती रुखहरू धोत्रो पस्छ, भित्र काठ चाहिँ कुहिएर जान्छ, त्यो काठ उपयुक्त रूपमा आउँदैन।
घाम लाग्नु पऱ्यो, कालो हुनु पऱ्यो खै काम। अनुहार बेलामा त्यो अलिकति बसिरहेको बेला अनुहार हेर्नु मान्छे तर्सेर भाग्नु बेला त मैले डाँडो त देखेँ त।
त्यस कारणले यो वनमा डढेलो चाहिँ नलगाउन म सम्पूर्ण समुदायहरूलाई अनुरोध गर्छु। र।